दाजु, ओ दाजु, दाजु लाइन गयो है त।
सो अहिले चाहिँ बेलुकाको 6:12 भइसकेछ होइन। सो म चाहिँ घरमै थिएँ अनि आज चाहिँ भिडियो बनाएको थिइनँ। सो बेलुकाको गाडी आयो अनि मामाको गाडी थियो आज चाहिँ। म चाहिँ त्यहाँ पसलमा काम भएर आएको थिएँ है। अनि एकजना मान्छे चाहिँ गाउँ छोडिदिन पर्ने रहेछ पोखरीचोकसम्म। अनि मामाले चाहिँ छोडिदिन्छौ भनेर सोध्नुभयो होइन। अनि मैले चाहिँ हुन्छ भनेर भने। घर गएर चाबी लिएर आएँ अनि यो अङ्कल पुरा दारू हानिरहेको रहेछ होइन। सो सुरुमा त अब नर्मल होला, खासै खाएन होला भनेर अनि मैले चाहिँ बाइकमा हालेर लिएर आइदिएँ है। यहाँ अहिले माथि आइसकेँ म चाहिँ आधी बाटोमा, लम्केदेखि अलिक तल छु है। यहाँसम्म चाहिँ जबरजस्ती लिएर आएँ अनि यता लड्ने यता लड्ने टाइपको भइरहेको क्या। अनि पुरा पेटमा समात्नु भने दुईवटा हात समातेँ, यस्तो पछाडि ढल्केको, धन्न हात चाहिँ नछोडिदिनु रहेछ कि। त्यो वाला मोमेन्ट भयो। अनि यहाँ लिएर आएपछि चाहिँ लास्टै गाह्रो भयो होइन। मान्छे खसेर अब कतै चोटपटक लाग्यो भने त अनि बेहोर्न कसले बेहोर्छ त नि होइन। अनि मैले चाहिँ बाइक रोकेर अनि ल झर्नु नि त बुवा भनेर भनेको, झर्न नसकेर देख्नु सक्नुहुन्छ है यस्तो तरिकाले यहाँ मान्छे लडिदिनु भयो। बाइकबाट झर्नु भनेको झर्न त झर्नुभयो तर खुट्टा टेक्न सक्नु भएन अनि लडिदिनु भयो। यो हालतमा हुनुहुन्छ। सो मैले चाहिँ मामालाई फोन गरिसकेँ अनि मामालाई अब झर्न भनेछु। मामाले चाहिँ मलाई अलि माथिसम्म लिएर आउनु त, फेरि उठाएर बाइकमा राख अनि लिएर आऊ अलि माथिसम्म, म माथिबाट झर्छु भनेर भन्नुभएको थियो। तर म चाहिँ अब त्यो आँट्ने गर्दिनँ, एकचोटि अघि उठाइसकेको थिएँ, चिलमा सुत्नु भएको होइन, अब गाह्रो पर्ने होला त्यही भएर तपाईँहरू नि यदि मान्छे पुऱ्याइदिने पठाउ यताउता चलाउनुहुन्छ भने चाहिँ दारू हाने भने चाहिँ पहिले आफू साइड लाग्दिन पर्ने रहेछ है। सो मैले चाहिँ आजबाट सिकेँ, दारू हानेको मान्छेहरूलाई चाहिँ कहिले नि बाइकमा अब त्यो कसैले पुऱ्याइदियो भन्यो भने नि नपुऱ्याइदिने कि, किनकि अब यहाँ हिँडिरह होइन, जहाँ म लड्यो अब यस्तो अफ रोडमा हेर्नु न कति ढुङ्गाहरू छ, एउटा ढुङ्गामा टाउको ठोकियो चोटपटक लाग्यो भने अनि कसले बेहोर्छ त नि, त्यो सतर्क हुन पर्ने रहेछ होइन। सो अब मामाहरू कति बेला आइपुग्नुहुन्छ है, त्यो बेलासम्म चाहिँ म अब यहीँ यो मान्छेसँग बसिरहन पर्ने हुन्छ, एक्लै छोडिदिन चाहिँ मिल्दैन। हेर्नु न अब बाइकबाट अब झर्नु भने झरेको त बुढा त खुट्टा नटेकेर अनि त्यहीँ सुत्दियो कि रोडमा, यस्तो धुलो धुलो। घर कहाँ हो भनेर सोधेको मड्किना भन्नुभएको थियो होइन। मलाई चाहिँ मामाले पोखरीचोकसम्म छोडिदिने हो, लिएर आइदेऊ नि त भनेर भन्थे। अरे यस्तो पर्छ भन्ने थाहा थिएन। सोचिरहेको थिएँ पठाउ गरौँ गाउँघरतिर यसो कसैलाई, अब बेलुका गाडीमा आउँछ मान्छेहरू होइन, बट गाउँ जान पर्ने हुन्छ उनीहरूलाई चाहिँ अब त्यस्तै परिरहेको हुन्छ होइन। गाउँको मान्छे अब दमौलीबाट बेलुकाको गाडीमा आएपछि बिर्ताबाट माथि गाडी आउन्न नि त, अनि त्यो हुँदाखेरि चाहिँ माथि जानको लागि अब सुविधा त चाहियो, साधनहरू चाहियो, सवारी साधनहरू। अनि बाइक छ, सो म चाहिँ सोचिरहेको थिएँ कि बाइकमा अब पठाउहरू गरौँ भनेर होइन। अनि आज फर्स्ट टाइम हो मैले यो पठाउ टाइपको गरेको चाहिँ। सो बिर्ताबाट पोखरीचोक मान्छे पुऱ्याइदिनु लागेको यस्तो छ हालत। सो नेक्स्ट टाइमबाट चाहिँ म अनि अब ध्यान दिएर गर्नुपर्ने हुन्छ। म चाहिँ अब मामाहरूको वेटिङमा छु, कति बेला झर्नुहुन्छ अनि कसरी लानुहुन्छ, मामाले लानुहुन्छ। अनि अर्को कुरा गाइज होइन, म चाहिँ अब पठाउ गर्नेवाला छु। सो बिर्तादेखि अब माथि गाउँसम्म अथवा गाउँदेखि दमौलीसम्म जता हुन्छ होइन, यदि तपाईँहरूलाई कहिले हेल्प चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुक अथवा फोन नम्बर नि म डिस्क्रिप्सनतिर राखिदिइहाल्छु। यसो आफूलाई नि अलिअलि मास्ने खर्च हुन्छ नि त, अनि त्यही भएर चाहिँ यो सोचेको छु मैले चाहिँ होइन। गाइज 6:32 भयो अनि मामा आइपुग्नु भयो होइन।
ओ दाइ,
दाइ सलामकुम।
यो चैट भएको थियो नि।
सर्ट भएको आफ्नो मामा, कम्मर समातेको धन्न हात चाहिँ नफुत्किने आयो कि।
टिभी देखानु जानु नि त यार।
मुङ्गन नि थाहा भएन कि बाइकमा हल्का माथि लिएर आएपछि यता ढल्किने उता ढल्किने, नसुत्नु है नसुत्नु गएर होइन।
दाजु, ओ दाजु, दाजु, ओ दाइ,
स्वर देउता त है।
ओ दाइ,
लास रिस्की हुने यार,
कहाँ कहाँ मन छ यो गाई?
ओ दाजु, दाइ, गुरुङ दाइ,
मड्किनाका अरे पोखरी
यो अहिले
ओ गुरुङ दाइ, आयो।
पानी लिएर आउन पर्ने हो कि।
त्यो मैले पनि पछि थाहा पाएको क्या है। 2 बजी गाडीमा अलिकति हिँडेका मान्छे रक्सी खाएर कहाँ गएर बस्छ, गाडी छुटेपछि 4 बजीको गाडीको टिकट काटा, 4 बजीको गाडीको टिकट काटेर अब आया। त्यहाँपछि भाइ अब कसरी जाने, बर्बाद भयो, यसो व्यवस्था।
त्यो बेलासम्म ठिकठाक बोलिरहे त।
बिर्तामा त मजासित उहाँ दमौलीमा चाहिँ अलिकति झ्याप्था काहीँ लाग्नु फोन दिएका, औ मेलो झर झर एक बोतल बियर खाउँला नि दाजु बसेर तर कहिले छ ए जनाएर आई मुई घर तानु गरेर कहीँ लालेको। अनि कपछि बिर्ता आयो, बिर्ता आएपछि त ऊ त पुरा फ्रेस भएर म राम्रो सिधै गएँ। भाइ म के गरेर जाने त नि यार, म त बर्बाद हुन्छु त तर गयो। कपछि मैले फ्रेस भएर गयो, कपछि काहीँ लाग्नु फोन दिएको, काहीँ ल म झर्छु गरेर गयो। यसो हेरेको भान्जा चाहिँ यहाँ आइपुगेँ। अनि ल भन्छ तम लिएर आउँछु।
मुई त फ्रेसमा आइगर है के।
फ्रेसमै थाहा त्यो बेला सुन त अब उयो चाहिँ ठ्याक्क दिने रक्सीले चाहिँ च्याप्प खाने बेला भयो कि अब।
बिर्तासम्म फ्रेस भएको मान्छे अलिक ठाउँका ठाउँकै हात
त्यो रक्सीले एकचोटि हान्दै है यो गएका डलपका बिस्तारा हो यो।
यो यस्ता भयो क्या, बिर्तामा एकछिन हिँड्ने था, टाठा भयो होइन। अब बिर्ताबाट त बाइकमा बसा नि त, बाइकमा बसेपछि निन्द्रा टाइपका फिल भयो क्या, कम्फर्ट भयो अनि सुत्दियो क्या।
यो अहिले उठ्दा जस्तो लाग्छ।
पानी लिएर आउन पर्ने यस्ता अलिअलि बिर्सेँ।
तमले झार्दैखेरि चाहिँ यो सुतेका हो।
यहाँ सरकार बुढा भेट भयो, अनि त्यहाँदेखि मुकुनी अब माथि लिएर जानु त डर लाग्यो नि त। अनि त्यहाँदेखि यहाँ बुढा देखेको ठाउँमा बाइक रोका, अनि त्यहाँदेखि ल बुवा झर्नु त गाह्रो भयो, एकछिन झर्नु तपाईँ बस्नु गरेको क्या। बाइक रोकेपछि यस्ता खुट्टा यस्ता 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 गरेको थियो होइन, खुट्टा टेक्नु नसकेर यहाँ लडेर सुतेका त्यो बुढा यहीँ थियो, एकछिनसम्म बसेर झरेका है यहीँ थियो। उयोमा के अरे लडेका लडेका लडे उठालेका पनि उठ्दैन उठ्दैन। अब यस्ता ट्रिप हानिरहेको यहाँ क्याको उठ्ने।
पछि यो सुतेकै 20 मिनट त भन्दा त बढी भयो।
20 मिनट होइन, आधी घन्टै भइसक्यो तमकुन फोन हानेको नि। यस्ता जङ्गलको बिचमा कति 300 रुपियाँ दिएछ तमकुन?
700 रुपियाँ हो।
700? कति दियो पैसा कति सोधिरहेछ, अझ गफ हान्दै आयो कि उयोमा नसुतोस् गर यता ढल्किरह्यो, धन्न कम्मर हात हालेर त्यो हात चाहिँ नछुट्ने आयो क्या, जति नै यता उता ढल्किने।
दाइ, ओ दाइ, उठ्नु न, उठ्नु दाइ, उठ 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 उठ, उहाँ मर्किन जानु छ, उठ्नु।
यस्ता ढुङ्गै ढुङ्गा आयो, एकतिर लडा गएर टाउका साउका फुटा गयो नि, अनि कोहीले बेहोर्ने त नि।
यो त लम्केको रोडमा सुत्नु भएको छ।
पानी चाहियो क्या बरु, पानी ल्याउन।
सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ लम्के पानी लिन आएको छौँ है। अब पानी हालेर उठ्नुहुन्छ कि भनेर हो। सो अब गाइज फाइनली यहाँ आइसक्यौँ है, अब पानी हाल्दै हो।
यस्तो त भएको छैन यार, बिर्तामा त सही सलामत भएर मलाई यो पैसा दिएर ल पैसा पनि लाउनु मगाइदिनु भनेर पैसा पनि दिएको अरे यार। दाइ दाइ
गाह्रो पढायो चाहिँ।
ओ दाइ उठ्नु न भनेको, ओ बुढो उठ्नु न।
त्यो निदले छोडे पो उठ्ने हो क्या। कति सुत्दै गाले यो अझै अब 4-5 घन्टा एक महिना सालगाडीमा सुताएर छोडिदिने।
बनाउँदै बना अब के के गर्ने त नि, अब यो यस्तो अब हामीले पारे होइन, उसले पारे हो।
भिडियो अरू काइले
पानीले नि उठ्दैन, अझै 4-5 घन्टा सुत्छ भन्न लाग्यो त यार।
दाइ ओ दाइ दाइ ओ बुढो दाइ हौ उठ न उठ।
7 बजिसक्यो गाइज,
घाँडा आइलागा त अब 2-3 घन्टा यहाँ अब हाम भुला गर्दै बस्ने अब क्यार्ने बुइ।
7 बजिसक्यो, यता किराहरू गराउनु थालिसक्यो। अब यो अङ्कल उठ्दैन यार, पानी हान्दा नि उठ्दैन। अब यस्ता गरेको आउनुहोस् त एउटा आइडिया, तम बाइकमा बस्छ होइन, एकछिन उठाएर हालै बाइकमा, अनि पछाडिबाट ऊ मोहम्मदले समाउँथ्यो, पोखरीचापसम्म लिएर जाऊ, अब पछाडिबाट समातेपछि त लड्ने उनी हो त होइन।
भाइ तिमीहरूको सहेको काम त दौडाउने
छोड म हान्ता नि त्यस्ता।
तिमीले पनि सहेको कुरा गर्नाले फसाइ भाइ यार।
सय 200 मुगुन चाहिएन, मुगुन बरु सही सलामत घर पुर्याइदिएर पाकेसम्म। घरसम्म पनि साँच्चीका निदले नछोडुन्जेल उठ्दैन त्यो रक्सीले नछोडुन्जेल।
ओ दाइ दाइ ओ बुढो उठ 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 छिटो उठ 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 उठ।
ओइ
तान त दाइ मजाले।
ओ अङ्कल, अङ्कल
यत्तिकै समात समात्न पऱ्यो। छोरी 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 नै समाउँछ।
हालिदियो पानी। ओ बुढो,
ओ बुढो ओ बुढो उठ न, के गरे भनेको जङ्गलमा?
ओ बुढो,
उठ क्या उठ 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 उठ।
ओ बुढो उठ्नु त। यस्तै कुन म अठाउनु सक्छ नि पछाडि। कहाँ गन्दा भएर बसिरह्यो।
मुकुन समातेर यता लड्ने उता लड्ने, मुई त खसा बाइकबाट गएको, धन्न हात चाहिँ नछोड्ने रहेछ।
ओ बुढो उठ न यार, यो जङ्गलमा के गरे? उहाँ दुई दुईटा बाइक हेर तिमीलाई लिनको लागि आएको, यो वनमा के गरे? घर नजानी? यो सोफा सेट, यो ब्ल्याङ्केट, यो ऊ हो र बुढो। हिँड हिँड घर जाम, घर जाम के हिँड।
घर जाँदैन पो काइले? घर जाने होइन बुढो?
यो वनको बिचमा के गरे? हिँड घर जाम, उठा क्या घर जाम, म घर पुर्याउन आएको हो तिमीलाई।
ऊ
उठ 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 त दाइ, घर जाने हो के? म तिमीलाई घर पुर्याउनको लागि आएको हो के? मलाई चिन्यौ? मलाई चिन्यौ? म को हो ल भन्नु त? कसकोले भन्नु त? यता हेर्नु न मलाई।
मतिर हेर्नु त, मलाई चिन्नुभयो? मलाई चिन्यो कि चिनेन? जामिन घर जाम, घर जाने हो कि? म घरमा खोजिरहेछन् बुढो, तपाईँ यहाँ वनमा चाहिँ रक्सी खाएर सुतेर हुन्छ? तपाईँ त्यो उसको भाइ रहेछ होइन? त्यो पोखरी साहबको होटल गर्ने आमाको भाइ रहेछ तपाईँ होइन? मामा रहेछ बुढो मेरो त, मामा रहेछ क्या तपाईँ मेरो? उहाँ दिदीले चाहिँ लौ न बाबु मेरो भाइले यहाँ लिएर आइदिनु पऱ्यो भनेर पठाएको मलाई अहिले तपाईँको दिदीले पोखरी साहबबाट। तपाईँ चाहिँ यहाँ सुतेर हुन्छ त बुढो नि? उहाँ चाहिँ दिदीले चाहिँ मेरो भाइ उहाँ सुतिरहन्छ बाबु, त्यति लिएर आइदेऊ बाबु भनेर म लिन आएको तपाईँले। अनि यो रोडमा सुतेर हुन्छ त? मर्किन जानुपर्ने मान्छे होइन तपाईँ? निद्रा लाग्छ? यहाँ साइडमा सुत्नु नि त। ल यहाँ साइडमा एकछिन सुत्नु अनि जाने है त।
कि उहाँ हिँड्नु पोखरी साहब जानु अनि त्यहाँसम्म गएर त्यहाँ गएर सुत्नु।
अँ त्यो पनि हुन्छ। पोखरी साहबमा दिदी, पोखरी साहबबाट दिदीले चाहिँ लिएर आइदियो भनेर पठायो, बिर्ताबाट यो भाइले लिएर आइदिएको रहेछ हो। नरुनु नरुनु, यो यस्तो रक्सी खाएपछि लागिहाल्छ, नरुनु।
कहाँ रोइरहेको?
यहाँहरू पनि नरुनु नरुनु नरुनु, रुनु हुन्न, नरुनु रुनु हुन्न। छोरा मान्छे भएर रोएर हुन्छ?
टोपी यहाँ, झोला यहाँ, मान्छे त्यहाँ।
छोरा मान्छे भएर रोएर हुन्छ त अनि?
रात परिसक्यो यार, टेन्सन। यस्तो जङ्गलको बिचमा हेत्तेरी, म एक्लै भए भए त कसम यहाँ सुत्ने कि पोखरी सुत्ने भनेर भन्नुभएको, यहीँ सुत्छु भनेर लगाइदियो यार। मामाले म पुलिस हो त अहिले।
मलाई चिन्नु हो? को हो म?
मलाई अब कहाँदेखि भेट्दै कहाँदेखि मलाई
किन फ्याँक्ने बुढो? बिर्तादेखि बाइकमा हालेर यहाँ लिएर आएको, तपाईँ रक्सी खाएर यहाँ पिसाब गर्न झरेर यहीँ सुत्यो बुढो तपाईँ। अहिले म ऊ भान्जाले चाहिँ मामा यसरी यसरी त्यो मान्छे त रक्सी खाएर सुत्यो भनेर म फेरि उहाँ बिर्ताबाट यहाँ आएर तपाईँले पानी लिएर आएर पानी खुवाइरहेको छु।
कसले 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 भनेको अनि म खानु
लाउन पानीले अलिक काम गर्दो रहेछ क्या, पानीले अलिकति काम गर्दो रहेछ मेरो चाहिँ।
पानी खानु, पानी खानु अङ्कल।
लाउनु त हेर्नु
खानु।
लगाएर मेरो दुई गोटो पानीले यत्तिकै काम गरिरह्यो भन्छ।
हाँस्ने कि रोउने मोमेन्ट भयो त्यो त।
त्यो चलायो एकन पछाडि यसले कुन च्यापक्क उठाएपछि हो दाइ के।
पख पख उठ्दै हो दाइ, अब त फेरि छोडिहाल नि रक्सीले उठ्दै
ऊ बिस्तारै मिलाउनु लाग्यो। ए झोला पर्खिनु पर्खिनु, लाउनु लाउनु झोला, लाउनु यो टोपी।
छोडियो छोडियो। त्यो दाइ टोपीको हाल हेर, यति राम्रो मान्छे हेर, अब एउटा फोटो खिच, यति राम्रो मान्छे हेर।
यस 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 अनि पानी पिएको देखाइदियो।
ल त्यति पानी भ्याउनु त।
पख्नु बिस्तारै खाने मिल्छ के भयो र? तपाईँले म फ्रेस भए जाम भनेपछि जाने हो कि यहाँबाट?
ए
तपाईँको घर मर्किना होइन त?
मर्किन हो।
अब मर्किना जाने कि पोखरी साहब जाने कि यहीँ सुत्ने त?
म यहाँदेखि म पैसा म जाँदैन।
पोखरी जानुहुन्न?
कहाँ पुर्याइदिउँ? तपाईँले यहाँ लिन आएको म पोखरी साहबबाट, तपाईँको दिदीले
ल त मलाई गाडी लैजा।
एकछिन फ्रेस हुनु नि तपाईँले जाम भनेपछि यहाँ गाडी त हेर्नु त, दुईवटा गाडी बसिरहेछ तपाईँको लागि। तपाईँले खुट्टा नटेकेर पो हो त, तपाईँ उठ्ने बित्तिकै त हालेर लिएर गइहाल्छु नि।
भने
रक्सीले पनि यस्ता चार्ज हान्ने एउटा टाइम हुँदो रहेछ त है, नत्र दमौलीमा बिर्तामा खानुभयो अरे फेरि केही समस्या छ भाइले निकाल्न सक्छ भने भन्नुहोस्,
बहुत बहुत तिमीले चाहिँ त्यो समस्या समाधान गर्न सक्दैन।
होइन भाइबाट केही हुन्छ भने भन्नु, भाइ कोसिस गर्छ।
हुँदैन,
घरमा को को हुनुहुन्छ नि?
मैले तपाईँले के सहयोग गर्न सक्छु त भन्नु नि त।
घरको
ल
One eternity later.
जान्छु, अब के गर्नुहुन्छ भन्नुहोस्।
म जान।
जानुहुन्न? म जाम त? ल म गएँ है त। ल ल हिँडेर आउनुहोस् त, तपाईँको किस्मत। जाऊ भन्छ त।
है ल रात पऱ्यो गाइज।
यो समाउँदै दाइ म अब हिँडिदिन्छु है त। जाँदैन भन्नेले अब के गर्ने त, मेरो घरमा यति गरेँ अब
ल गाइज हामी चाहिँ अब निस्किन लागेको है। यो अङ्कलले चाहिँ अब जाँदिनँ भनेर लगाइदियो, अब हल्का फ्रेस हाने जस्तो त भए, अब अलि पछि आफै उठेर आउँछन् आयो नि। हामी चाहिँ अब निस्किन लागेको।
हामी गयो है त।
के भन्छ
जानुहुन्छ? जानुहुन्छ? ल हामी गयो है त।
ल मै झर्छौँ अब। ल गाइज, म बिर्ता गरेर भेट्छु है त, म झरेको अब। ल bye bye. So alright guys, अहिले चाहिँ फाइनल्ली म घर आइसकेँ है। अनि मामाले चाहिँ एकजना त्यहाँ काइला दाई भन्ने अङ्कललाई फोन गर्नुभएको थियो। सो त्यो दाइले चाहिँ अनि छोडिदियो त्यस्ता रक्सी खाएको मान्छेहरूलाई, अब आउँछ भने लिएर आइज, नत्र जान्न भने भने छोडिदियो भन्नुभएको थियो। अब तपाईँहरूले भिडियोमा देख्नुभयो होला के कस्तो भयो भन्ने कुरा। हामीले चाहिँ अब जाने भयो ल जाम हिँड्नु भनेको, अह म जान्ने यहीँ बस्छु भनेर लगाइदियो। अनि मामाहरूले नि ल तिमी जाऊ म नि जान्छु अब भनेर भन्नुभयो अनि हामी चाहिँ घर आइदियो दुईजनै। मामाहरू चाहिँ जानुभयो माथि गाउँ, अनि म चाहिँ घर आइसकेँ। सो यस्तै गाह्रो हुन्छ गाइज, रक्सी खाएको मान्छेसँग चाहिँ टाढै बस्नु होला। काहीँ अब बाटोमा पुऱ्याइदियो भन्छ भने नि तपाईँहरू चाहिँ पहिले सक्दिनँ भनिदिनु कि। अब यहाँबाट चढ्दाखेरि पैसा दिएर होइन, 700 रुपियाँ दिएर ल मलाई पुऱ्याइदियो भनेर रहेछ। अब बाटोमा गएर त्यस्तो हुन्छ भन्ने के थाहा नि। बाइकमा नि बल्ल बल्ल लिएर गएको त्यहाँसम्म। अनि एकजना मान्छे भेटेको थिएँ, अनि त्यो मान्छेको अगाडि नै मैले बाइक रोकेर ल झर्नु त गाह्रो भयो भनेर अनि झारेको हो त्यहाँ मान्छे है। अनि त्यहाँदेखि उठ्दै उठ्दैन। त्यही हो, अब आजबाट एउटा लेसन सिकियो। तपाईँहरूलाई नि अब I think केही लर्न भयो होला। सो यति नै थियो गाइज आजको भिडियो। यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, signing off, peace out, good night, bye bye.